नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरू लिएर उपस्थित भइसकेको छु र बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोड्छौँ। र आज हामीले चाहिँ यो धेरै साथीहरूले चाहिँ क्वेसन पनि गर्नुभएको थियो, लाभांश घोषणा गरेका र बुक क्लोज हुन बाँकी कम्पनीको लिस्ट पनि हेर्छौँ अथवा घोषणा भएकोमा कुन कुनको बुक क्लोज भइसक्यो त्यो चेक गर्नेछौँ लिस्टबाट, र कति पर्सेन्ट छ, कहिले बुक क्लोज हुन्छ सबैको हेरौँला। बजारमा आएका जानकारीबाटै शुभारम्भ गरौँ। त्यस्तो खासै बजारसँग सम्बन्धित नै जानकारी त मैले भेटिनँ, तर पनि सरसर्ती हेरौँ समग्र न्युजहरूलाई, टपिक मात्र भए पनि सरसर्ती हेर्छौँ। तुइन खोलामा ठुलो पहिरो, सडक खुलाउन 2 दिन लाग्ने भएको छ। यो अहिले हामी दसैँ तिहारको बेला कतै हिँड्दैछौँ भने आफू कहाँ जाने हो, त्यो बाटो ठिक छ कि छैन बुझेर मात्रै हिँड्नुपर्ने अवस्था भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 6 स्थित तुइन खोलामा मङ्गलबार ठुलो पहिरो खस्दा नारायणघाट मुगलिन सडक खण्ड पूर्ण रूपमा बन्द भएको छ। एकदमै दुःखद कुरा हो होइन। मङ्गलबार साँझ 5 बजे ठुलो पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। माथि पहाडबाट निरन्तर रूपमा सुक्खा पहिरो झरिरहेका कारण अहिले पन्छाउन समस्या भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। गत शुक्रबार साँझ 7 बजेबाट यही स्थानमा ठुलो पहिरो खस्दा करिब 45 घण्टासम्म सडक अवरुद्ध भएको थियो। सामान्य पहिरो खस्दा सडक एकतर्फी सञ्चालन गर्दै पहिरो हटाएर आवागमन सहज बनाएको भए पनि ठुलो पहिरो जाँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध हुने गरेको छ भन्छ। यो फेरि एकदम ठुलो पहिरो छ र तुरुन्तै हट्न पनि सम्भव जस्तो देखिएन र ड्राई ल्यान्डस्लाइड भएकोले निरन्तर खसिरहेको भन्ने खालको देखियो। सचेत हुनुहोला हिँड्दै हुनुहुन्छ भने। सचेत पनि के हुने, हिँडिसकेपछि पहिरो गयो भने चाहिँ बाटोमा अल्पत्र परियो। बेहाल सडकमा अनिश्चित यात्रा, गन्तव्यमा कहिले पुग्ने छैन टुङ्गो। दसैँको बेला एकदमै दुःखद हो है। र पनि सकेसम्म हिँड्नु अगाडि बाटोको अवस्था बुझेर मात्रै हिँड्नु होला साथीहरू। त्यसै गरी मञ्जुश्री फाइनेन्सको 15% लाभांश घोषणा भएको छ। यो क्यास डिभिडेन्ड हो, मैले हिजो पनि तपाईँहरूमा जानकारी गराएको थिएँ। सेभनको सबै कर्मचारीमाथि भ्रष्टाचारको बात लागेको छ। दसैँको मुखमा घरबार विहीन बन्नुपर्ने जोखिम पनि बढेको छ। मैले हिजो यो पनि रिपिट गरिसकेको छु। युनिलिभरको 1800 समथिङ पर्सेन्ट चाहिँ लाभांश घोषणा भएको छ। यो चाहिँ नेपालमा सबैभन्दा धेरै लाभांश दिने कम्पनी हो युनिलिभर नेपाल, र सबैभन्दा महँगो पनि। त्यसै गरी नेप्सेका अध्यक्षमाथि कर्मचारीको दुर्व्यवहार भएको छ। खाइपाइएको सेवा सुविधा खोसेपछि राजीनामा माग्दै सेवन अध्यक्षको गाडी चाबी खोसिएको भन्ने सन्दर्भ हिजो पनि जोडेँ मैले। जेलबाट भागेका टोपबहादुर लुगाफाटो बोकेर जेलमै फर्किएका छन्। जेनजी आन्दोलनको क्रममा जेलबाट भागेका टोपबहादुर रायमाझी पुनः जेल फर्किएका छन्। भदौ 24 गते दिल्ली बजार कारागारबाट भागेका उनी मङ्गलबार फर्किएका हुन्। उनी आफ्ना लुगाफाटो लिएर जेल फर्किएको कारागार प्रशासनका एक कर्मचारीले बताएका छन्। ती कर्मचारीका अनुसार आन्दोलनको क्रममा सामान सबै जलेर नष्ट भएपछि लुगाफाटो लिएर फर्किएका हुन्। र हिजोबाट लागू पनि भयो है। अन्तत 15 मिनटको नियम हट्यो र हिजोबाट लागू पनि भयो है। हिजो मूल्य समायोजन भएन, तपाईँले देख्नु नै भयो होला। जेनजी आन्दोलनको प्रभाव, गाडी बुकिङ रद्द गर्नेहरू बढे, दसैँका लागि ल्याइएका स्किम पनि जाने भए खेरा भनेको छ। यो गत आर्थिक वर्ष धेरै ठुलो प्रभाव परेको छ। अहिले जेनजी आन्दोलनले आर्थिक हिसाबले चाहिँ मुलुकलाई ठुलो इफेक्ट परेको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि गाडी बुकिङ धमाधम रद्द हुन थालेका छन्। केही समयअघि नाइमा र नाडाले आयोजना गरेका अटो सोमा भएका बुकिङहरू धमाधम रद्द हुन थालेका हुन्। यसो त विगतमा एउटा अटो सो हुने गरेको भए पनि यस वर्ष दुईवटा अटो सो हुँदा पनि केही प्रभावित परेको देखिन्छ। तर पनि अब यो जेनजी आन्दोलनको यो सुरुवाती फेजको असर हो, लङ टर्म असर चाहिँ त्यही कोरोनाको जस्तै अर्थतन्त्रमा केही असर चाहिँ हुनसक्छ। तर एउटा अर्को चाहिँ के छ भन्दा लगानी गर्न डराउने वातावरण सिर्जना भएको छ कि सबैभन्दा यो आन्दोलनको नराम्रो पक्ष के भयो त भन्दा उद्योगपति माथिहरूको हमला चाहिँ के भयो, भोलिको दिनमा देशमा लगानी गर्ने मान्छेहरू डराउने भए। अब राम्रो भवन बनाउनु पनि डराउनु पर्ने अवस्था आयो होइन, सेन्ट्रल ठाउँमा घर बनाउनु पनि डराउनु पर्ने अवस्था आयो। मान्छेले लोन लिएर बनायो कि कसरी बनायो त्यो बाटोतिर मान्छेहरू जान चाहेनन्, राम्रो देख्यो भत्काइदियो। अलिकति आन्दोलनमा त धेरै कुराहरू उशृङ्खल पनि देखिए अनि आरिस व्यक्तिगत रिसले गर्दाखेरि पनि भत्काइएको जलाइएको चाहिँ सिचुएसन बढी देखियो है। त्यसै गरी अर्थ संसारमा हेरौँ।
अर्थ मन्त्रालयले सेवनमा एउटा पत्र पठाएको भन्ने र त्यसले चाहिँ ठुलो भूकम्प नै ल्याएको भनेको छ। यो चाहिँ डिटेलमा पछि हेरौँला। 6 घन्टामै 166 उजुरी, 2 दर्जनलाई तत्काल जवाफ, मन्त्री खनालको गुनासो मेलबक्स प्रभावकारी भइरहेको सन्दर्भ आएको छ। 3 महिनाभित्र परीक्षाफल प्रकाशित गर्नै पर्ने मन्त्री पुनले चेतावनी। मन्त्री पुनले नत्र भने चाहिँ अनुदान रोक्का गर्ने भनेको छ। टियुले 3 महिनाभित्र परीक्षाफल प्रकाशन गर्नुपर्ने बाध्यता भएको छ। अब चाहिँ सेवनमा तालाबन्दी, सचिवको आदेशपछि अध्यक्षको गाडीको चाबी खोज्दै कर्मचारी आन्दोलित। नेप्सेका अध्यक्षलाई कार्यकक्षमा घेरेर कर्मचारीले मागे राजीनामा। नकारात्मक सोचका कारणले बजार घटेको थियो, अब गति लिन्छ छोटेलाल रौनियार। उनले के भन्छन् त बजारसँग सम्बन्धित है? नेपाल इन्भेस्टमेन्ट फोरमका पूर्व अध्यक्ष छोटेलाल रौनियारले शेयर बजारले अब गति लिने बताएका छन्। अर्थ संसारसँगको कुराकानीमा रौनियारले नकारात्मक सोचका कारणले गर्दा बजार घटेको भन्दै अब बजारले गति लिने उनले बताएका छन्। आन्दोलनका कारणले डराएकाहरूले बजार आन्दोलनपछि खुलेको पहिलो दिन बजार घटेको भए पनि अहिले बजार बिस्तारै बढ्ने क्रममा रहेको र अब गति लिने रौनियारको भनाइ छ। हाम्रोमा नकारात्मकता धेरै छ, जसले गर्दा राम्रो भन्दा पनि नकारात्मक नै सोच्ने गरिन्छ, तर हामीले बजारको विषयमा बुझेर नै बोलेका हौँ। उनले भने कुनै व्यक्तिले सामाजिक सञ्जालमा मात्रै पनि नकारात्मक कुरा गरेको भरमा लगानीकर्ताले सेयर बिक्री गर्ने गरेको भन्दै सेयर बजारमा धैर्यता भएकाले नै कमाउने उनको भनाइ छ। अहिले बजारका लागि आवश्यक सबै सूचकहरू पनि सकारात्मक रहेको र नियामक निकाय पनि बजारप्रति सकारात्मक रहेकाले बजार बढेको उनको भनाइ छ। बजार बढ्नै पर्ने समस्या यस्तो घटना भएको र हल्लाका भरमा जेनजी आन्दोलन पछिको कारोबारमा 6% घटेको उनले बताए। जेनजी आन्दोलनपछि खुलेको बजारमा जुन नकारात्मक सर्किट लागेको थियो त्यसको भरपाई 2 दिन बढेको बजारले गरेको रौनियारले बताउँछन्। अहिले सेयर बजारको लागि सुधारका कामहरू पनि भइरहेकाले धैर्यता गर्नुपर्ने उनको भनाइ छ। सेयर बजारमा आउने भनेको धैर्यता गर्नेहरूले, कमाउने भनेको धैर्यता गर्नेहरूले नै हो। हावाको भरमा लगानी गर्ने र हल्लाका पछाडि लाग्नेहरूले गुमाउँछन् भनेर उनले अभिव्यक्ति दिएको देखियो। आज नवरात्रिको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै जसले विगतमा दमनकर्ताको संरक्षण गरे अब उनी नै छानबिनको दायरामा। जेनजी आन्दोलनका दमनकारीलाई अनुमति दिने समितिको नेतृत्व गर्ने ओलीमाथि नै अहिले जेनजी आन्दोलनका अत्यधिक बल प्रयोग गर्न निर्देशन दिएको आरोप छ र छानबिन हुन सक्ने सम्भावना पनि छ। सुदनले जेनजी पार्टी खोल्न प्रदेश संयोजक तोकेका हुन् भनेको छ। अब यो पार्टी खोल्न थोरै छिरिस कुरा आयो है, छलफल हुन सुरु हुन साथ सबैले प्रदेश कमिटी बनाएर छलफल गरेर आउनु भनेपछि कतिपय सहभागी चकित परे। त्यो प्रस्तावले भ्रष्टाचार विरुद्ध लिखित सहमति र स्टेरिङ कमिटी गठन र राष्ट्रपतिसँगको वार्ता सहमति बाहिर ल्याउने कुरा नै ओजनमा पर्न गयो भनेको छ। मैले चाहिँ यदि सुदन गुरुङले पार्टीकै प्रस्ताव लिएर आउने भने this is not good है, अब त्यतातिर चाहिँ लाग्नु हुँदैन। खासमा यहाँनिर चाहिँ के छ भन्दाखेरि आफ्नो धारणा दिएँ, यसमा हजुरले आफ्नो धारणा राख्न सक्नुहुन्छ, पोलिटिकल इस्यु हो। त्यही पनि पहिलो कुरा उहाँ चाहिँ जेनजी हुनुहुन्न होइन, र जेनजीको अहिलेको भनौँ न इस्यु भनेको चाहिँ तपाईँको पार्टी खोल्नु पनि हुँदै होइन, र जेनजी भनेको एउटा उमेर समूह हो होइन, त्यो कुनै विचार होइन नि त। जेनजी भनेको एउटा उमेर समूह हो र त्यो पास आउट भएर जान्छ कि। हिजो हामी पनि जेनजी थियौँ, आज तपाईँ जेनजी हुनुहुन्छ भने भोलि तपाईँ पास आउट हुनुहुन्छ भनेपछि के त्यो पार्टीभित्र पास आउट भएको भए हुने हो त? नाम मात्रै जेनजी राखेर पार्टी खोल्न पाइयो त? त्यो पनि भएन होइन। त्यस कारणले पनि जेनजी पार्टी त्यति बेटर होइन र यो मल्टी पार्टी टु मच धेरै पार्टी देशमा हुनु त्यति बेटर पनि होइन। मलाई चाहिँ के लाग्छ भने पार्टी नै कुरा गर्ने हो भने मौजुदा पार्टीभित्रै गएर अन्तर्सङ्घर्ष गर्ने हो कि। अब जति पनि पार्टी खोलेको छ आएको छ है, नयाँ आश देखाएको छ, हात्ती आयो हात्ती आयो फुस्सा बनाएको छ नेपाली जनताहरूलाई होइन। पार्टी खोल्दैमा ठ्याकठुक सबै कुराहरू त्यहाँ दुधले नुहाएका मान्छेहरू आउँछन् भन्ने छैन, अरू पार्टीबाट रिजेक्ट भएका मान्छे पनि आउने, त्यसपछि गएर फ्रस्ट्रेटेड मान्छेहरू आउने, नयाँ पार्टी भन्ने एकछिन कराउने उफ्रिने फेरि सेलाएर जाने, त्यो खालको देखिएको छ। मौजुदा पार्टीहरू भित्रै पनि त जेनजीहरू छन्, उहाँहरूले त्यही भित्र विद्रोह गर्ने हो कि, न कि त्यहाँबाट निस्किने फेरि अर्को पार्टी खोल्ने, यो चाहिँ त्यति ठिक होइन। पार्टी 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 यो नाम सुन्दा नै दिक्क लागिसक्यो नेपालमा। बैङ्कमा लगानी योग्य रकम पुग्यो 10 खर्ब, पुनरुत्थानले कर्जाको माग बढाउने भनेको छ। पक्कै पनि त्यो हुन सक्ने सम्भावना छ। शिक्षा मन्त्रीले जहाँ काम त्यहीँ बास, हाम्रो महावीर पुन एकदम खुसी लागेको छ। मलाई सबैभन्दा धेरै खुसी चाहिँ महावीर पुन शिक्षा मन्त्री भन्दा लागेको हो अहिलेको यो क्याबिनेटमा। ल यति नै रह्यो है।
यसमा चाहिँ मेरो लगानीतर्फ लागौँ। दुई कम्पनीको सेयर मूल्य समायोजन भएको छ, कामना सेवा र युपिसिएल हो क्यारे है। हिजोको दिनमा अब कतिमा कारोबार खुल्छ भन्ने हेरौँ है त। हिजोको दिनमा है दुई कम्पनीको सेयर मूल्य समायोजन भएको छ, कामना सेवा र युनिभर्सल पावर कम्पनीको सेयर मूल्य समायोजन भएको हो। साधारण सभा र लाभांश वितरण प्रयोजनार्थी कम्पनीको बुक क्लोज गरेसँगै नेप्सेको सेयर मूल्य समायोजन नयाँ मूल्य निर्धारण गरेको हो। कामना सेवाको 10% र युनिभर्सल पावरको 9% बोनस सेयर समायोजन गरेको हो। समायोजन पश्चात कामना सेवा विकास ब्याङ्कको सेयर मूल्य 477 रुपियाँ 73 पैसा कायम भएको छ भने युनिभर्सल पावरको 380 रुपियाँ 28 पैसा कायम भएको छ है। यो समायोजन पछिको यिनीहरूको मूल्य। त्यसपछि हामी जान्छौँ अब अहिलेसम्म लाभांश घोषणा गरेका र लाभांश बुक क्लोज हुन बाँकी। सानिमाले अहिले मारिहाल्यो होइन, 7.36% क्यास डिभिडेन्ड छ, बुक क्लोज मिति तय भएको छैन। मुक्तिनाथको चाहिँ 13% बोनस सेयर र 4% क्यास छ, यसको पनि बुक क्लोज मिति तय भएको छैन। टोटल 18 छ। एएचपिसीको 8%को चाहिँ तपाईँको बोनस सेयर छ अनि यसको चाहिँ यसले कर तिर्नको लागि थोरै क्यास पनि छुट्याएको छ, यसको पनि बुक क्लोज भएको छैन। एनएलओको 20% बोनस र 1.05% क्यास छ ट्याक्स तिर्नको लागि, बुक क्लोज भएको छैन, तर यसलाई किन्नै सकिँदैन, पाइँदैन होइन। त्यसपछि रह्यो युपिसिएलको बुक क्लोज भयो है, कामना सेवाको बुक क्लोज हिजो भयो। निफ्राको बुक क्लोज बाँकी छ, 6.3158% चाहिँ यसको लाभांश छ, यो क्यास डिभिडेन्ड हो। त्यसपछि गएर हजुरको एभरेस्ट ब्याङ्कको 6% बोनस सेयर र 14% क्यास गरी टोटल 20% बुक क्लोज हुन बाँकी छ यसको पनि। एउटा चाहिँ म झुकिएछु, मैले सरी भन्नुपर्छ, हिजो मैले बुक क्लोज बाँकी छ भनेको थिएँ माछापुच्छ्रे ब्याङ्क, म झुकिएछु, यसको बुक क्लोज भइसकेको रहेछ 25को 9 महिना 12 तारिकमा, लगभग 12-13 दिन अगाडि नै बुक क्लोज भइसकेको छ। सरी फर that है, हिजो मैले छैन बुक क्लोज भएको भनेको थिएँ, यो चाहिँ मैले मिस गरेको रहेछु स्टडी गर्न। एमएसएचएल बाँकी छ 15% यो बोनस सेयर बुक क्लोज बाँकी। यो एमएसएचएल चाहिँ मैले के छ त यसको चाहिँ प्राविधिक अवस्था हेरौँ र अनलक डेट पनि हेरौँ, फेरि लाभांशको पछाडि लाग्दा फस्न पनि सकिन्छ। 911मा छ तपाईँको 7,48,000 किता, 26को 9 महिना 27 तारिकमा छन चाहिँ समय छ होइन, सानो क्याप नै हो। अस्ति बढेको रहेछ है, 875बाट सिधै 911 पुगेको रहेछ, हिजो अलिकति घट्यो, माफ गर्नु होला। अब ठिकै छ, टाइटली स्टपलस राखेर जान मिल्छ। स्टपलस भनेको 822 882मा हुन्छ र टार्गेट तपाईँले 960 जतिको राखेर स्विङ ट्रेडको लागि हुन्छ। ल यति रह्यो है, यतिको चाहिँ बुक क्लोज हुन बाँकी देखियो। अब तपाईँका जिज्ञासा जोड्छु। 340को पिपिसिएल छ भन्नुहुन्छ, यो पनि सप्लाई चाहिँ अलिकति कम नै छ साथी है, र स्विङ पनि यसले बेला बेलामा राम्रै दिने गर्छ। अहिले यसको बजारमा मूल्य 333 छ, एकदम राम्रो सेटअप बनाएको छ र भोल्युम पनि पछिल्लो दिनमा राम्रो आएको रहेछ, 300सम्म पनि झरेको रहेछ। 99 lakhs 25 96.25 lakhs unit, 1 करोडभन्दा कम किता छ। 348 पहिलो टार्गेट चाहिँ यसले भेरी सुन एचिभ गर्छ भन्ने लाग्छ है। स्टप लस चाहिँ 321 हुन्छ। अब टार्गेट 1 348, टार्गेट 2 400 है। त्यो यात्रामा लगभग यो छ। सुनर र लेटर तपाईँले 400मा बेच्न सजिलै पाउनुहुन्छ। यसमा लिन मिल्यो छ भने हजुरले होल्ड पनि गर्दा राम्रो हुन्छ। एसएमबी बाई पोइन्ट भन्नुहुन्छ। एसएमबीको कुरा गर्नुहुन्छ भने एसएमबी चाहिँ अब फर्कियो जस्तो छ होइन। हिजो भोल्युम पनि राम्रो आएको रहेछ। इन्ट्राडे लो बेसिसमा यही बेलामा पनि किन्न सक्नुहुन्छ र तपाईँले 2600 जतिको टार्गेट राख्न मिल्छ। लाभांश पनि यसले राम्रै दिने सम्भावना रहन्छ। सिएचएलको बाई पनि हिजो सर्किट लागेको छ, आज पर्खिनुहोस् भन्छु मैले है। सर्किट लागेको भोलिपल्ट चाहिँ प्रायः थोरै घट्ने सम्भावना रहन्छ। सो आजको दिन चाहिँ पर्ख्यौँ होला। अस्ति पनि राम्रै बढ्यो, हिजो पनि सर्किट लागेको छ भने चाहिँ यदि टेस्टको लागि 254 आउँछ भने चाहिँ तपाईँ सिएचएलमा जान मिल्छ। यसको राइट सेयर आइसकेको हो, त्यो लिस्टिङ भइसकेपछि यसको इन्टु 2 गर्नुहोस्, त्यति किता हुन्छ है। अहिले 38,70,000 देखिए पनि लगभग 80 लाखको पेरिफेरीमा किता हुनेछ। टार्गेट तपाईँले पहिलो राख्ने भनेको 294 है, लगभग 300 जतिको। एसबिआईको बाई पोइन्ट भन्नुहुन्छ, एसबिआईको कुरा गर्नुहुन्छ भने इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्यो। 200 स्टप लस हुन्छ तपाईँको 376, टार्गेट 402 पहिलो है, त्यसपछि दोस्रो टार्गेट 450 नै हुन्छ। मैले सिबिबिएल 1025मा बेचिदिएँ भन्नुहुन्छ, अब यसले नगद मात्रै दिन्छ अरे भने बेचेको कुरा छोडौँ। साथीले सोध्नुहुन्छ सिबिबिएलको सेल टार्गेट सम्भावना छ, यसले नगद लाभांशमा फोकस गर्ने सम्भावना रहन्छ सिबिबिएलमा है, किनभने यसको पुँजी सफिसियन्ट भइसक्यो, यसलाई पुँजी बढाउनु पनि छैन र राम्रो नाफा जेनरल हरेक वर्ष राम्रै क्यास डिभिडेन्ड दिन सक्छ, 15-20%, 30%, 40% होइन। त्यस कारणले सिबिबिएल भनेको एकदम डेट हानेको बेला लङ टर्मको लागि अथवा क्यास डिभिडेन्ड खानको लागि किनेर राख्ने कम्पनी हो। अस्ति 900सम्म झरेको रहेछ, 1020 पहिलो टार्गेट एचिभ गरेकै हो। अब यसले 1096 पुग्छ भने तपाईँले बेच्नु पर्ला एकपटक त्यहाँनिर। पहिलो टार्गेट चाहिँ हिजो एचिभ भएछ, भोल्युम कम छ। अर्को एउटा यो पनि राम्रै कम्पनी हो के अरे है, साना किसान, यो पनि 900मा आइसकेछ। ल कति झरेको, 800बाट सिधा 2 दिनमा 900 आइपुगेछ, 950 चाहिँ पुग्ला यसपटकको स्विङमा। नमस्कार भन्नुहुन्छ, नमस्ते। रिडीको एनालाइसिस भन्नुभएको छ, रिडी पनि सस्तोमा ठिकै कम्पनी हो। अब किन्दा ढिला हुन्छ कि मित्र है, किनभने 257मा सेलिङ आउने प्रबल सम्भावना रह्यो, पर्खिनु पर्ला। 257को ब्रेकआउट पछि वा माइनर करेक्सन पछि जाँदा राम्रो हुन्छ। अब यो तल्लो बाई गर्ने भएकोहरूले यहाँनिर एकचोटि पार्सियली भए पनि प्रफिट बुक गर्दा राम्रो होला। यसलाई ब्रेकआउट दिन्छ भने 290को टार्गेट अर्को बन्छ। सफिसियन्ट कम्पनी छ होइन, त्यही भएर तपाईँले एउटैमा मात्रै फोकस गर्नुभन्दा मतलब कि एउटैमा बढिसकेपछि पनि जानुभन्दा बढ्न बाँकी रहेको सेटअप राम्रो बनाएको हेर्नु होला। युपिसिएल अब आज समायोजन भइसकेपछि थप विश्लेषण गरौँला। मूल्य समायोजन भइसकेपछि कम्पनीमा रियाक्सन कस्तो आउँछ आज दुईवटा कम्पनीमा हेर्न सक्छौँ, युपिसिएल र तपाईँको कामना सेवामा आज रियाक्सन हेर्नुपर्छ। नबिलको बारेमा भन्नुहुन्छ, नबिलको बारेमा राम्रो छ, सेटअप बेटर छ, 540देखि 560 चाहिँ पुग्छ भेरी सुन। त्यो चाहिँ थप माथिको कुरा चाहिँ यसले घोषणा गर्ने लाभांशमा डिपेन्ड हुन्छ है। तमोरको सेल टार्गेट भन्नुहुन्छ, तमोर पनि सेटअप ठिकै छ क्यारे होइन। अब चाहिँ तमोर ओहो राम्रो क्यान्डल बनाएको रहेछ, भोल्युमले अलिक साथ दिएन। 525मा केही सेलिङ आउला कि मित्र पहिलो लटमा, त्यसपछि 560 जतिको दोस्रो टार्गेट हुन्छ। एनएमबी प्रभुको एनालाइसिस, बोनस घोषणा गर्न एनएमबीले बाँकी छ, 10%को क्यापासिटी छ, दिन्छ भने राम्रै मूल्यमा हामीले पाइरहेको अवस्था हो अहिले है। इन्भेस्टमेन्टको लागि राम्रो कम्पनी हो, फन्डामेन्टल पनि ठिक छ, 10% दिनुपर्ने हो यसपटक। 244 स्टप लस हुन्छ, टार्गेट 256 र 78को पहिलो र दोस्रो टार्गेट राखेर एनएमबीमा लिनु जान मिल्छ र छ भने होल्ड गर्दा राम्रो। प्रभुले एक सर्किट पछि टिकेको छ, लास्टै वान सर्किट लागेको थियो होइन, सेकेन्ड लास्टमा यहाँनिर एक सर्किट लगाएर माथि उक्ल्यो। अब साइडवेज बस्ला 204देखि लिएर 217को बिचमा। बिएनएससी ठिकै कम्पनी हो है, बिएनएससीको चाहिँ तपाईँले ट्रेडको लागि ठिकै मान्नुपर्छ। 498मा छ, झरेर 450सम्म झरेको थियो होइन। फन्डामेन्टल त ठिकै छ, राम्रो छैन भन्नुपर्छ। 40 लाख किता मात्रै हो, यसको 1:1को राइट सेयर को प्रतीक्षामा छ यो कम्पनी, लिन मिल्छ अप टु now. Target तपाईँले 550देखि 575 राख्नुहोस् न। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, नमस्ते। जिसिआइएलको बारेमा भन्नुहुन्छ, जिसिआइएल पनि तपाईँले यहाँनिर जिसिआइएलको राइस सिमेन्ट पनि हजुरले बाई गर्न मिल्छ है। यो लेभलमा चाहिँ खासै डराउनु नपर्ला। टार्गेट 510, 580 पहिलो र दोस्रो है।
हिमालयन लाभांश देला कि नदेला, दिनुपर्ने हो के अरे, यसमा नदिनुपर्ने भन्ने कारण त मैले देख्दिनँ केही पनि है। 10%को गर्न सकिन्छ, दिनुपर्ने हो। 15 लाख किता छ अनि 19को क्षमता छ, 10% दिन पाउने अवस्था हो क्यारे यसको रुल अनुसार। स्टपलस 960 हिजो एक हिसाबले भन्यो भने स्टपलस हिट चाहिँ भएछ है। बाइचान्स घटेर 900को लाइनतिर आउने एभरेज गर्नु होला। आज फर्किन नि सक्छ, हिजो भोल्युम चाहिँ अलिकति बढी आएको रहेछ गिरावटमा होइन। 940 1005को पहिलो टार्गेट हुन्छ। यसमा अहिले लगानी गर्दा खासै फरक पर्दैन। एसएमबीको टार्गेट भन्नुहुन्छ, एसएमबीको हेरिहाल्यो। नन लाइफमा धेरै लस अब एड गर्दा होला। नन लाइफ अब चाहिँ तपाईँले एड गर्न मिल्छ हेरेर, धेरै तल आयो कि नन लाइफ चाहिँ यो अस्वाभाविक छ है। फर इक्जाम्पल सानीमा जिआइसी कहाँ छ, 500को लाइनमा आयो क्यारे, ल हेर्नुहोस् 480सम्म झऱ्यो, 510मा छ, 550 चाहिँ सजिलै जान सक्ने सम्भावना छ है। त्यस कारण लाभांश पनि यो वर्ष त देला नि हौ, अर्को वर्ष त हेरौँला। तर यस्तो छ, यसको प्रभाव चाहिँ सामान्य स्विङ आउने अनि अलिक लामो समय नन लाइफ साइडवेज बस्न सक्छ कि अलिक पछि चाहिँ है, त्यो सम्भावना बढिरहन्छ। तमोर 540को डब्लुसी छ भन्नुहुन्छ, होल्ड गर्नुहोस् अहिले। नमस्ते, एएचएल हेरिदिनु न, हिजो सर्किट लागेको होइन त एएचएल। सुरुमा त बढेकै थिएन, मैले पनि बाइमा राखिरहेको थिएँ थोरै किता, पछि त सर्किट लागेछ यो कम्पनी है, पाइएन आफूले चाहिँ। ठिक छ, हजुरले चाहिँ सो 700को लेभलतिर अलर्ट हुने, त्यसलाई ब्रेक गर्छ भने 760तिर सेल गर्नु पर्ला एकपटक। सिएससिएलको बाई पोइन्ट भन्नुभएको छ। सिएससिएल लङ टर्मको लागि बेस्ट कम्पनी हो भनेको थिएँ मैले होइन, र एकदम वाञ्छित मूल्यमा उपलब्ध थियो, छ पनि अझै 500तिर। 584को टार्गेटको लागि हामी डराउनु पर्दैन है, लिन मिल्छ यो लेभलमा। एचडिएचबिसी र एमसिएचएलको एनालाइसिस भन्नुहुन्छ। एचडिएचबिसी हिमाल दोलखा, हिमाल दोलखाको अब सस्तो भएर बढेको छ, 209तिर गयो भने बेचिदिनु भयो हुन्छ एकपटकलाई है। एचएचएल र एमसिएचएल भन्नुहुन्छ। एचएचएल हिमालयन हाइड्रो पावर ठिक छ, फर्केको छ, 400देखि 450को टार्गेट हामीले राखेर बस्न मिल्छ र स्टिल बाई गर्न मिल्छ है अझै पनि इन्ट्राडे बेसिसमा। र स्टप लस हुन्छ तपाईँको 350। एमएफआइएल लिँदा हुन्छ, आजको दिन पर्खिनुहोस्, रियाक्सन हेर्नुपर्छ। एचइआई बाई गर्दा होला भन्नुहुन्छ। एचइआईको कति छ त मूल्य अहिले? एचइआईको कुरा गर्नुहुन्छ भने 537मा छ, हुन्छ जस्तो लाग्छ सर मलाई त है। 537 त एकदम सस्तो मूल्य हो, हेर्नुहोस् 400 500सम्म पनि झरेको रहेछ झर्न त है। 565बाट एकचोटि रिजेक्सन हुन सक्ला। यो खुड्किलो पार गर्न एकदम गाह्रो पर्छ यो कम्पनीलाई। अनि गएर यसको 600देखि लिएर 563को बिचमा पछि साइडवेज बस्ने सम्भावना बढिरहन्छ। एएचएलको कुरा भयो। एमबिएल बाई पोइन्ट भन्नुहुन्छ। एमबिएल माछापुच्छ्रे ब्याङ्क यहाँबाट ब्रेकडाउन भएको रहेछ। तपाईँ के गर्नुहोस् भने 237लाई खुड्किलोलाई, यो खुड्किलोलाई पार गरेपछि बाई गर्नुहोस्, नत्र भने 220तिर बाई गर्नुहोस्। एसआइएफसी एभरेज गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ है। एसआइएफसी खासै घट्दा पनि घटेन नि यो कम्पनी, तपाईँले ख्याल गर्नुभयो कि नै, अस्ति त्यत्रो फल हुँदा पनि खासै घटेन यो कम्पनी, यहीँ नै टिकेर बसेको थियो 500को लाइनमा। इन्टरडे बेसिसमा बाई गर्नुहोस्। टार्गेट चाहिँ तपाईँले 540 पहिलो र 586 दोस्रो राख्न मिल्छ। 6% लाभांश पनि पाइएला यसबाट। नमस्कार, तमोर र साहस क्रमशः 537 र 495को छ भन्नुहुन्छ। तमोरको कुरा भयो, साहस हेरौँ है। साहस ठिक छ, अहिलेसम्म भोल्युम सहित बढेको छ। 669, 600 लगभग 700 पहिलो र दोस्रो टार्गेट हुन्छ। त्यति बेला सिचुएसन हेरेर प्रफिट बुकको लागि हेर्नु होला, ब्रेकआउट भयो भने चाहिँ होल्ड गर्नु होला। निफ्राको पनि 6% क्यास छ के अरे होइन, निफ्राको अब ठिक छ, होल्ड गर्नुहोस् र टार्गेट तपाईँले 300 भन्दा माथि नै बेच्न पाउनुहुन्छ होला यो स्विङमा भन्ने लाग्छ है मलाई। आरएनएलआईको एनालाइसिस, आरएनएलआई आरएनएलआईको कुरा गर्दा भोल्युमसहित नै इन्क्रिज छ है। लगभग 500को टार्गेट हजुरले अहिले पहिलोपटक राख्नुहोस् न है, 500 चाहिँ पुग्नुपर्ने हो यसपटक। सानीमा ब्याङ्कले के गरौँ भन्छ, बेच्दा हुन्छ भन्नुहुन्छ। सानीमा अब मार्केट नै बढ्यो भने त बढ्ला है, नत्र भने केही समय साइडवेजको सम्भावना बढी छ सर। ग्याप फिल गरेछ, भोल्युम छैन बढोत्तरीमा। एकचोटि 360 टच गर्ला, त्यो बेला बेचिदिनु भयो हुन्छ एकपटकलाई। त्यसपछि मैले चाहिँ के मानेको छु भने 330 वा 300सम्म झर्ने सम्भावना बढी देखाएको छु। सर नमस्कार, भिएलबिएस 910को डब्लुएसी छ भने होल्ड गर्नुहोस् र रिबाई पनि गर्न मिल्छ, थप्न पनि मिल्छ भन्नु खोजेको, थप्न पनि मिल्छ, तर भोल्युमले अलिक साथ दिएन छ। 900को जति जति नजिक आउँछ थप्न मिल्छ। 850 पहिलो टार्गेट, 938 दोस्रो टार्गेट। अप्पर हेवा खोला बाई गर्न मिल्ने कम्पनीमध्ये एउटा यो पनि हो है, UHEWA। Upper Hewa खोला बाई गर्न मिल्छ, एकदम राम्रो सेटअपमै छ यो। हिजो भोल्युम सहित इन्क्रिज भयो। 624 पहिलो टार्गेट हो र तपाईँ सेकेन्ड टार्गेट 679 अनि गएर यसको अनलक भइसक्यो 25 लाख किता है, 585 यसको मूल्य छ। लाभांश पनि दिन्छ कि जस्तो छ हेर्दाखेरि। UHWA हिजो चाहिँ 5%ले बढेछ है, सेटअप ओके नै छ। एलबिएसएल सेलर बाई टार्गेट भन्नुहुन्छ। एलबिएसएल बाई त अहिले भन्दिनँ मैले है, पहिले बढेको यो कम्पनी सेलको लागि बरु अलर्ट हुनु पर्ला कि भन्ने लाग्छ। भोल्युम छैन कि माथि बढ्दाखेरि हेर्नुहोस् त 1080तिर एकचोटि सेल आउट गर्ने कि मित्र है। अनि अर्को कुरा क्लोजिङ बेसिसमा यो कम्पनी 1028भन्दा तल बस्यो भने चाहिँ नबस्नु होला है, एकपटक प्रफिट बुक गर्नु होला त्यस्तो भयो भने। 1080 पहिलो टार्गेट, ब्रेकआउट भयो भने राख्ने, नत्र त्यहाँनिर बेच्ने। युएसएचइसी बाई एन्ड सेल भयो, युएसएचइसी हेऱ्यो होइन, युएसएचइसी पनि राम्रो छ, सेटअप राम्रो छ। हिजो पनि भनेको थिएँ मैले यसको होइन, अस्ति पनि वाचलिस्टमा राखेको थिएँ। तपाईँको 60तिरबाट बाई गर्नुभएको साथीहरूले 580 मजाले बेच्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई है। भेरी सुन अहिले पनि बाई गर्न मिल्छ, ब्रेकआउटको सम्भावना नै बढी छ, 580 टार्गेट राखेर है। लामै मेसेज लेख्नुभएछ मित्र, मसँग एमडिबी, एनआइएल, एचआरएल, सिएलआई, जिसिएल, सर्वोत्तम जस्ता स्क्रिपहरू छन्, सबैमा 12-15% लसमा छु, थप्ने क्यापेसिटी पनि छैन, मेरो मूल्यसम्म पुगुन्जेल फेरि करेक्सन आउने होला, लङ टर्म राखौँ भने ब्याङ्क ब्याज पनि बढ्दै गयो, के गर्ने होला हजुर भन्नुहुन्छ। अब तपाईँले अहिले त राख्नुको विकल्प भएन नि मित्र है, 12-15% सबैमा लस छ त, कुनैमा पनि प्रफिट छैन त। प्रफिट कुनैमा छ भने त्यसको स्विङ खाने, त्यसलाई बेच्ने, अर्कोलाई एभरेज गर्ने गर्न सकिन्थ्यो होइन, नत्र अहिले चुप्पा लाएर बस्नुपर्ने अवस्था हो सर। एलबिएसएलको पनि भनिदिनु पर्यो भन्नुहुन्छ। उपकार लोकवित्त यो माथि भएको कम्पनीमा भन्दा बरु अहिले 2000को लाइनका कम्पनी, 2000भन्दा तलका लो क्यापहरूतिर जानुहोस् भन्ने सुझाव। पहिलो चाहिँ सुझावको कुरा गर्दा टेक्निकल्ली हेर्दाखेरि चाहिँ यो पनि नराम्रो अवस्थामा चाहिँ छैन है, पछिल्लो समय बाई पनि छ, एडीमा अकुमुलेसन पनि छ। यसले चाहिँ तपाईँको 39-40 सयलाई ब्रेकआउट दिन्छ भने 4500को टार्गेट पनि दिने सम्भावना रहन्छ है। शिवश्रीको सेल पोइन्ट भन्नुहुन्छ, अब अलर्ट हुनु पर्ला, यसले 2 दिन राम्रै बढोत्तरी दिएको छ, 17% बढ्यो है 2 दिनमा, 10 र 7 गरेर। अब सेल आउन सक्छ है, सेलको लागि नै अलर्ट हुनुहोस्। 193.90को लाइन र 204 यो बिचबाट सेल आउँछ, अथवा त्यतातिर तपाईँ सेलको लागि तयार हुनुहोस्। एमडिबी कामसेवा कुन किन्दा अब एमडिबी है, आरएनएलआई हो कि होल्ड गर्नुहोस् न अहिले आरएनएलआई। युएसएचइसीको कुरा भयो होइन। त्यसपछि निफ्रा 316को बाई छ, अब के गर्ने भन्नुहुन्छ, निफ्राको कुरा गर्यो। मुक्तिनाथको कुरा छ। एमएनबिबिएल मुक्तिनाथ बढ्न त बडो गाह्रो मानिरहेछ है, 457 रहेछ, लिन चाहिँ मिल्छ।
लगभग तपाईँले टार्गेट राख्नुहोस् 476, 500 जतिको त राख्नु मिल्यो पहिलो, दोस्रो तपाईँले टार्गेट 500को राख्नुहोस्। कामना सेवा आजको समायोजन मूल्यपछिको बिहेभियर र डिसिजन लिनु राम्रो हुन्छ। एसआरएलआई थप्नुहुन्छ भन्नुहुन्छ। एसआरएलआईको थप्नुहुन्छ कि हुँदैन भन्दा हुन्छ सर है, थप्न हुन्छ। 412 पहिलो, 440 दोस्रो टार्गेट। युपिसिएल 480को छ। अब समायोजन मूल्यपछि हेरौँला। जेबिएलबी कसो होला भन्नुहुन्छ। जेबिएलबी त बेस्ट स्टकको 25% लाभांश दिने सम्भावना देख्छु मैले चाहिँ है। होल्ड गर्नुहोस्, यो इन्भेस्टमेन्टको लागि ठिक छ कि यो कम्पनी। 1300मा किन्न पाएको भए गजब नै हुन्थ्यो। 1554सम्म चाहिँ होल्ड गर्नुहोस् भन्छु मैले। इएनएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। इएनएलको कुरा गर्दा बेला बेलामा स्विङ दिनु हुन्छ, बाई गर्न मिल्छ है। 950भन्दा तल लाग्यो भने चाहिँ स्टप लस होला, गर्नु पर्ला, नत्र मिल्छ है। इमर्जिङ नेपाल भन्ने कम्पनी छ, 55 लाख किता हो। स्टप लस राख्नु होला 940को, टार्गेट 1037 हुँदै 1200सम्मको अलिक केही समयमा राख्न सकिन्छ टार्गेट है। तर मेन्टालिटी चाहिँ यसको कस्तो छ, बियरिस टाइपको चाहिँ देखिँदो रहेछ। लोवर लो र लोवर हाईको श्रृङ्खला छ, सानो स्विङ खाएर निस्किहाल्नुपर्छ, ब्रेकडाउन भयो भने पनि निस्किहाल्नुपर्छ। सूर्योदय एसडब्लुएमएफ एनआइसिएल जेएसएलबीको कुन बेस्ट होला भन्नुहुन्छ। अब सबै आफ्नो लजिक छ यसमा। एउटा एनआइसिएल बिएसएल के हो त सबैभन्दा सस्तो माइक्रो फाइनेन्स हो अहिलेको मूल्यमा है। जेएसएलबिबी चाहिँ ट्रेडको लागि ठिक छ, थोरै किता भएको कम्पनी हो। सूर्योदय जेएसएलबिबीको क्षमता कति छ? जेएसएलबिबी जनउत्थान सामुदायिक भन्ने 1200मा छ ल हेर्नुहोस् त, 7,65,000 किता हो। योभन्दा अरू बेटर अप्सनहरू जति पनि छ मार्केटमा है, जम्मा 8%को लाभांश क्षमता छ। त्योभन्दा त तपाईँले भिएलबिएस 6%को लाभांश क्षमता भएको कम्पनी जो चाहिँ 18 लाख किता मात्रै छ, यतातिर लागे भइगयो नि, किन त्यति महँगोमा जाने होइन। अब तपाईँ 100 अङ्कको प्रफिट खाइहाल्नुहुन्छ, 822मा छ, 938देखि 1000 पुगि नै हाल्छ है। सुझाव हो मेरो, डिसिजन त आफ्नो रहनुपर्छ, ट्रेडको लागि नै हो भने। एसडब्लुएमएफ हेर्नुहुन्छ भने कति छ? सूर्योदय अमीको क्षमता छ 720मा छ। योभन्दा नि भिएलबिएस नै बेटर देखियो होइन। अर्को बरु यो छ एनएमबी एमएफ भन्ने छ, एनएमबी माइक्रो फाइनेन्स, हेर्नुहोस् यो बरु बेटर छ। हिजो घटेको रहेछ, बाइचान्स 678 यतातिर आएछ भने त 6% डिभिडेन्ड पनि देला। र अर्को कुरा 21,64,000 किता मात्रै सप्लाई हो, स्विङ पनि जान्छ। 780-90को टार्गेट फरक पर्दैन सुनर लेटर है। तमको अबको फर्स्ट र सेकेन्ड टार्गेट भन्नुहुन्छ, मैले यसको भनिसकेँ अघि नै। माछापुच्छ्रे बाई गर्दा होला भन्नुहुन्छ, मैले अघि भनिसकेँ। एकेजिसिएलको अब दुई दिन राम्रै बढ्यो है, हिजो पनि 9%ले बढेको रहेछ। 209, 233 है टार्गेटहरू। कुन लेभलबाट रिजेक्सन हुन थाल्छ? 209तिरबाट रिजेक्सन हुन थाल्यो भने यहाँ प्रफिट बुक गर्नु होला। सरजी विदेशमा मान्छे विदेशमा छ, रेमिटेन्स एकाउन्ट बनाएको छैन, अनलाइनबाटै मान्छे नभए पनि टिएमएस बनाउन मिल्छ वा कुन ब्रोकरले गरिदिएला? गर्छन् क्यारे ब्रोकरहरूले, विभिन्न ब्रोकरहरूले गर्छन्। अब ठ्याक्कै यही भनेर त तोक्न मैले मिलेन होइन, गर्छ ब्रोकरहरूले। कुनै पनि ब्रोकरमा तपाईँले नम्बर पाइहाल्नुहुन्छ अनलाइनबाट, यसो भाइबर नम्बरहरू हुन्छ तिनीहरूको, भाइबरमा म्यासेज गर्नुभयो भने रेस्पोन्स गर्छ, त्यसपछि बुझ्न सक्नुहुन्छ हजुरले। जिएचएल 285 र एचआरएल 1090को डब्लुएससी छ भन्नुहुन्छ। एचआरएलको कुरा भयो क्यारे होइन। GLH green life hydro power ठिक छ, अहिलेसम्म सेटअप ओके छ। यसको टार्गेट अहिले 280 जतिको होला है, त्यहाँसम्म एकचोटि पुग्नुपर्ने हो। एसएमबी सर्किटको सर्किट हुने बेला आएको हो भन्नुहुन्छ, मेबी है, त्यो भन्न सकिन्न, त्यो लाग्न सक्छ कि त्यस्तोमा चाहिँ। फेरि ऊर्जा 259तिरको डब्लुसी छ, अब एभरेज गर्न सकिएन के गर्ने भन्नुहुन्छ। राख्नुहोस् न अहिले है। ऊर्जा कतिमा छ? ऊर्जा छ तपाईँको राम्रै छ। 226को स्टप लस, टार्गेट 240देखि 46सम्मको। 2 लाख किता रहेछ, हुन्छ, तपाईँको लेभलमा पुगि नै हाल्छ, आत्तिनु परेन, नआत्तिए भयो तपाईँ। नमस्कार, ऊर्जालाई अपडेट गरिदिआएको छु, एनआइएल र एससीमा सँगै लस छ, के गर्ने? एभरेज गर्नुहोस् सानीमा जिएसएल, यसको राइट पनि आउने भएको कारणले कभरेज हुन्छ पछि। ओभरअलमा 7% लस छ, 17 लाखको इन्भेस्टमेन्ट, लङ टर्मको लागि के गर्दा होला? हेर्नुहोस् मित्र, नेपालको राजनीतिक अवस्था खासै स्टेबल छैन होइन। धेरै लङ टर्म भन्दा पनि तपाईँ बेला बेलामा ट्रेड गर्नुहोस् अथवा चाहिँ लङ टर्म नै लगानी भनेर बसेको भए पनि राम्रो प्रफिट आउँदा बुक पनि गर्ने गर्नुहोस् है, नत्र केवल रिग्रेसन मात्रै प्राप्त हुन्छ, फाइदा हुन गाह्रो हुन्छ है। मैले अहिले कन्टेक्स्ट कुनै न कुनै पोलिटिकल अनस्टेबिलिटी, आन्दोलन यस्ता यस्ता कुरा आइहाल्ने, मार्केटमा प्रभाव परिहाल्ने है। योभन्दा अगाडि एकचोटि प्रफिट बुक गर्नुभएकोले हिजो अस्ति एकदम सस्तोमा किन्न पाउनुभयो है। त्यस कारणले नेपालको कन्टेक्स्ट अनुसार भनेको, हुन त म पनि लङ टर्म इन्भेस्टरकै पक्षमा रहेको मान्छे हो, तर अहिलेको परिवेशले तपाईँलाई ट्रेड पनि गर्नुपर्छ भनेर बताइरहेको छ है। सर नमस्ते, शिवश्रीको कुरा भयो है। भिएलबिएस के गर्ने होला, होल्ड गर्ने होला है। सानिमाको कुरा मैले भनिहालेँ। शिवश्री धेरैसँग रहेछ क्यारे सोध्नु भएको छ। सानबीको यात्रा कति होला? हिजो राम्रो बढ्यो क्यारे सानबी होइन, सानबी हिजो राम्रै बढेको जस्तो लाग्छ, 615मा छ, 700सम्म त पक्का देखिन्छ लगभग लगभग। सुनर र लेटर त्यहाँ चाहिँ पुग्नुपर्ने हो। यसको किता चाहिँ सङ्ख्या थाहा हुन सकेन, यसमा रहेनछ। एमडिबी कतिमा बेच्न मिल्छ भन्नुहुन्छ, 700 त कसो नपुग्ला हो सर। अब लाभांश घोषणामा पनि डिपेन्ड हुन्छ, यसले बोनस दिन्छ या क्यास दिन्छ त्यसमा डिपेन्ड हुन्छ। एमडिबी 617मा रहेछ है, इन्टरडेको बेसिसमा 645, 730 टार्गेट फर्स्ट र सेकेन्ड है। एमसिएचएल अब 8%को लस छ भन्नुहुन्छ, 2 दिनमा 15% बढ्यो है एमसिएचएल। अझै पनि केही समय केही अझै तानिने ठाउँ छ, कहाँ त भन्दा 550 त पक्का पनि आजै पुग्ला। नभए यसलाई ब्रेकआउट गर्छ भने 600देखि 640को टार्गेट हुनेछ है त। नमस्ते, जिआइएलबीको के छ अवस्था भन्नुहुन्छ। जिआइएलबी ठिक छ त, होल्ड गर्नुहोस् न, 1439 पुग्न सक्छ। आज 1315वटा रिजेक्ट भयो भने 1250 रिटेस्टको लागि आउला, त्यसपछि फर्केर 1439को टार्गेट हुनसक्छ। एसएचएलबी यो पनि भयो। एसएलबिएसएलको कुरा गर्नुभएको छ, एसएलबिएसएल सामुदायिक लघुवित्त डिभिडेन्ड क्यापासिटी छैन, जस्ट ट्रेड है। एडीमा चाहिँ अकुमुलेसन देखिन्छ। स्टप लस हजुरको 1474, टार्गेट पहिलो 1689। यो त के हो यस्तो यार, यस्तो फन्डामेन्टल कमजोर छ तर पनि अकुमुलेसन छ, 5,18,000 किता मात्रै छ है। टार्गेट 1691, ब्रेकआउट गर्छ भने 2000सम्म पनि हुनसक्छ। फन्डामेन्टल राम्रो नभएको कारणले टाइट स्टप लस पनि सेट गरेर बस्नुहोला। सर नमस्ते, एसपिपिएल 450को बाई छ, प्रफिट बुक गर्ने होइन होल्ड गर्ने, 500 भन्दा तल चाहिँ नातिनु राम्रो होला है। एसपिपिएलमा कतिमा छ यसको मूल्य? 65तिर पुग्यो क्यारे होइन हो। इन्टरडेको बेसिसमा स्टिल थप्न मिल्छ, 500 पहिलो, 533 दोस्रो टार्गेट राख्नु होला। आन्दोलनको क्षतिपूर्तिका लागि एचआरले कति वहन गर्नु पर्ला, नाफा कतिसम्म प्रभावित होला? प्रभावित त हुन्छ नै सर है। यसको चाहिँ डिटेल हिसाब चाहिँ हेर्नै पर्छ, अलिक डेप्थमा स्टडी गरेर बोल्नुपर्छ, त्यत्तिकै झ्याप्प बोल्नु भएन सर यसमा त। आन्दोलनबाट प्रभावित नभएको उचित मूल्यमा भएका 2-3 नन लाइफ, यो पनि अब लिस्ट नै हेर्नुपर्छ, स्टडी गरेर मात्रै बोल्नुपर्छ, त्यसै बोल्ने कुरा भएन है सर। छुट्टै यसलाई चाहिँ अब अलिक फुर्सदमा हेर्नुपर्छ सर। एमसिएचएल सेल गर्ने कि होल्ड गर्ने सर, अझै लसमा छु भन्नु मैले भने यसमा धारणा। जिएलएसको कुरा भयो। केपिसिएल 610को भयो, यसमा चाहिँ प्लेयर छन् है साथीहरू पहिल्यैदेखि, त्यस्तो लाग्छ मलाई चाहिँ। क्या बढाइदियो 2 दिनमा हेर्नुहोस् न, हिजो त सर्किट नै लाग्यो अरे होइन। ल हेर्नुहोस्, भोल्युम बढेको छ, क्या बढेको छ 9% भनेपछि 640, 700को टार्गेट चाहिँ यसले लगातार ननस्टप गएर हिट गर्ने हो कि जस्तो पो देखिन्छ। यसमा प्लेयरहरू चाहिँ छन् अलरेडी है, पहिले पनि त्यस्तो थियो, यहाँ हेर्नु बढोत्तरी त्यस्तै, अहिले पनि त्यही तालको छ, लगभग 645, 711 पहिलो र दोस्रो टार्गेट है।
खेलाडी भएको जस्तो लाग्छ। सेल र एमइएचएल कुन बाई गर्दा राम्रो होला भन्छ। एमइएचएल ठिक होला कि सर, अलिक कम किता भएको कारणले भने है मैले चाहिँ। एमइएचएलको कति छ अहिले भन्दा मूल्य छ हजुरको 438, टार्गेट हुन्छ हजुरले 500को जति राख्नुहोस् न, फरक पर्छ जस्तो लाग्दैन त्यति चाहिँ। माउन्टेन र साहसमा, एमइएन र साहसमा चर्चा खर्चा बढी हुने चाहिँ साहसकै हो के अरे होइन, तर एमइएन पनि आफैमा धेरै राम्रो कम्पनी हो भन्दा अतिशयोक्ति हुँदैन। 625मा छ, 644देखि 680को टार्गेट हुन्छ। अर्को त्यस्तै खालको राम्रो कम्पनी रुरु पनि हो है, रुरु पनि राम्रो छ। यो कम्पनी पनि 726लाई हेर्नु कस्तो बढ्छ यो कम्पनी पनि हो 700बाट, यसको टार्गेट 780 पहिलो। यो पनि राम्रै कम्पनी हो। साहस पनि नराम्रो चाहिँ मैले भनेको छैन, चर्चा फर्चा बढी छ त्यसको, राइट सेयर पनि आउने भएको कारणले पनि लगभग लगभग हामी ढुक्कले लगानी गर्न सक्छौँ साहसमा पनि। खासै घटेन कि यो कम्पनी, हुन त बुलिस कम्पनी कम घट्छन्। 695 भनेपछि लिनुभयो भने तपाईँले 628को स्टप लस चाहिँ राख्न नबिर्सनु होला है। अर्को एकचोटि निकै चर्चा भएको एसएचपिसी पनि हो, मिनबहादुरको लगानी छ भन्ने सम्मका कुराहरू आउँथे, के कसो थाहा भएन। 546मा रहेछ, 3,00,546। योभन्दा सिएचसिएल बेटर होला भन्ने लाग्छ मलाई त अझै, त्यही पनि यो पनि not bad है इन्भेस्टर साथीहरूको लागि। मुक्तिनाथ अब किन्दा ठिकै छ अहिलेसम्म। गुरु अस्तिको घटाइ वरिपरि एकपटक रिटेस्ट गर्न आउला कि? त्यति तल त नआउला मित्र है, त्यति तल चाहिँ अब नआउला। युएसएचएल बाई गर्दा यो नयाँ रुल्स नआएको भए आइ नै हाल्थ्यो, जुन 15 मिनटको एभरेज वेटेजवाला हटाइयो नि, त्यसले चाहिँ बजार त्यति तल गिराउँदैन कि। यो एसएचएल भन्नुहुन्छ। त्यो रुल नभएको भए पहिल्यै त हाम्रो चाहिँ यो 3300 3000को लेभल छ नि पुरानो रेजिस्टेन्स, त्यति बेला तोडिसकिन्थ्यो क्या, तोड्थ्यो त्यो बेला, त्यो रुलले रोकेको हो। अप्पर स्याङ्गे तपाईँको 6 लाख यता 26को साथसाथ राम्रै छ सेटअप त, भोल्युम अलि आएन, क्यान्डल चाहिँ पोजिटिभ नै छ। 800को लेभलतिर यसो सचेत हुनुहोला प्रफिट बुकिङको लागि, सिचुएसन हेरेर त्यसलाई ब्रेक गरेर माथि जाने खालको सिनारियो देख्नुभयो भने 850तिर। मुक्तिनाथ बोनसको लागि किन्दा होला, अहिलेसम्मको अवस्थामा हुन्छ भन्ने लाग्छ है। एमएनबिबिएलको अहिले मूल्य छ तपाईँको, मुक्तिनाथको मूल्य छ हजुरको 457, स्टप लस 430 बाई गर्न मिल्छ है। ल आज चाहिँ अलि चाँडै पनि गरेँ, सबै जिज्ञासा समेट्न पनि सकेँ। कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै बजारको अन्तिममा बजारको थोरै टेक्निकल पक्षको विश्लेषण गर्दै ओझेल पर्छु। हिजो पनि मैले भनेको छु आज के गर्ने भन्ने सन्दर्भमा अबको सम्भाव्यताको कुरा गर्दाखेरि अलिकति हिजो बढोत्तरीमा थोरै भोल्युम घटेको छ है। हुन त एभरेज भोल्युम पनि छ, पहिलाको एभरेज भोल्युम बराबर आयो, अलि एभरेजभन्दा माथि आएको भए अझै स्ट्रेन्थ छ भन्न सकिन्थ्यो। तर बजारले 2727 वा यसलाई ब्रेक गर्छ भने 2824बाट एउटा करेक्सन चाहिँ दिन सक्ने सम्भावना बढी नै छ है। त्यो हिसाबले नाफा भएका कम्पनीमा लोभ नगरिकन यसो प्रफिट पनि बुक गर्दै गर्दै जाउँ। मैले भने नेपालको बजार भनेको के भन्छ त्यो मुम जस्तै हो, एकातिर फल्दै गर्छ, अर्कोतिर पाक्दै गर्छ, अर्कोतिर फुल्दै गर्छ है। त्यसको लाभ लिन सक्नुपर्छ। मार्केटमा डेली एक्टिभ हुन सक्ने अथवा मार्केट हेरिरहन सक्ने साथीहरूले, लङ टर्म इन्भेस्टरहरूले त अब यस्तो डेप्थ हानेको बेला 2600को लाइनतिर किनेर बस्ने हो, चुप लाग्ने हो, सिधा कुरा है। बजार 2600तिर छ, 2700तिर भनौँ न, ढिलो चाँडो 3000 पुग्ने नै हो। लङ टर्म 3000 पुगेपछि बेच्छु भन्नेहरूले त कुन कुन छन् डेप्थ हानेका, उठाउँदै बस्दै उठाउँदै बस्दै गर्ने हो। तर नेपालको पोलिटिकल इस्यु नै के हुने हो भन्ने टुङ्गो बुङ्गो नभएको कारणले मैले चाहिँ यो बेलामा हामीले अहिले पनि त अब स्टेबिलिटी आइहाल्यो भन्ने सिचुएसन त देखिएन। राजनीतिमा त विभिन्न दुर्गन्धहरू देखिन थालेका छन् होइन, आन्दोलनका प्रसङ्गहरू छन्, ज्योतिषका भविष्यवाणीदेखि लिएर राजनीतिक विश्लेषण गर्नेहरूले सम्म राजनीति अझै स्टेबल भएन भन्ने कुरा गर्नुभएको छ। र हामीलाई पनि करेन्ट सिचुएसन हेर्दा कतै भित्र केही पाक्दै हो कि जस्तो शङ्का चाहिँ लाग्छ। त्यस कारणले मात्रै है, अरू सबैभन्दा नि पोलिटिकल इस्युले गर्दाखेरि केही गडबड हुने कि भनेर पनि मैले बेला बेला प्रफिट बुक गर्ने, सानोतिनो ट्रेड गर्ने, प्रफिट लिने गर्दै गरेको छु म आफूले पनि, र त्यही सुझाव दिन्छु। हस् त, ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।